सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौँ। समितिमा पुगे 92 उजुरी, 58वटा दर्ता शीर्षकमा पहिलो खबर छापिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी पुगेका छन्। दैलेखको उपहार प्राकृतिक ग्यास शीर्षकमा खबर छ। बीपी कंग्रेसमा पहिरो, संस्थापक नै फर्किए पुरानो घर शीर्षकमा पनि खबर छ भने चेक अनादर मुद्दामा थुनामा राख्दा सिधा खर्च सरकारले बेहोर्नु पर्ने सर्वोच्चको व्याख्या शीर्षकमा पनि खबर छ भने पुनको पुनरागमनले माओवादीमा मतभेद शीर्षकमा खबर छापिएको छ। एमालेको केन्द्रीय कमिटी बैठक हिजो सकिने भनिएकोमा एक दिन लम्बिएर आज पनि जारी रहने भएको छ। हिमालय टाइम्सपछि अब हामी आजको सौर्य दैनिक हेरौँ। कुलमानलाई बर्खास्त गर्ने सरकारको अन्तिम तयारी, मन्त्रालयको भूमिका नजरअन्दाज गरेको भन्दै सोध्यो स्पष्टीकरण शीर्षकमा पहिलो खबर छ। यस्तै पूर्व उपराष्ट्रपतिको इन्टरभ्यूले माओवादीमा खैला बैला शीर्षकमा खबर छ भने उपत्यकाको वायु अत्यधिक अस्वस्थ, विश्वको पाँचौं प्रदूषित सहर बन्यो काठमाडौँ शीर्षकमा खबर छापिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, बादल पुत्रको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश शीर्षकमा पनि खबर छ भने अमेरिकामा दशक यताकै भारी हिमपात, 1 फिटसम्म जम्यो हिउँ, विभिन्न राज्यमा आपतकाल घोषणा शीर्षकमा पनि खबर छापिएको छ। बलात्कार अभियोगमा पूर्व मेयर शिवाकोटी जेल चलान शीर्षकमा खबर छापिएको छ। सौर्य दैनिकपछि अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरीमा कर्णालीमा 96% दूषित पानी पिउन बाध्य शीर्षकमा खबर छापिएको छ। गुटबन्दी विरुद्ध एमाले एक गठ शीर्षकमा पनि खबर छ भने कुलमानलाई सोध्यो ऊर्जाले स्पष्टीकरण शीर्षकमा पनि खबर छापिएको छ। छिमेकबाट फैलिँदै ह्युमन मेटान्युमो भाइरस शीर्षकमा पनि खबर छापिएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। कुलमानलाई सरकारको स्पष्टीकरण, तपाईँको नियुक्ति किन अन्त्य नगर्ने शीर्षकमा पहिलो खबर छ। यस्तै राहदानी बोलपत्रमा प्रतिस्पर्धा सीमित गराएको आरोप शीर्षकमा खबर छ भने कस्तो हो महामन्त्री द्वयले चाहेको निर्वाचन प्रणाली शीर्षकमा पनि खबर छ। यस्तै संविधान संशोधन या सत्ता किन नजिकिँदै मधेस केन्द्रित दल शीर्षकमा पनि खबर छ भने पर्यटकीय र सामरिक स्थल चिन्ह चिनाउन सेनाको पदयात्रा शीर्षकमा पनि नागरिक दैनिकमा खबर छापिएको छ।